आज कहाँ बस्छन् बुझेर आओ। आज चाहिँ हिजोको जस्तो नहोस्, सबैजना आइसकेपछि मात्रै हामीलाई बोलाउनु।
आज पनि हाम्रो आँखामा त्यसले छारो हाल्छ, एकातिर बस्ने भन्छ, अन्तिममा गएर अर्कोतिर लगेर राख्छ। अब हामीले फरक तरिकाबाट सोच्नुपर्छ, नत्र रामेले जित्न सकिन्न।
आज नै यो लडाइँको अन्त्य गर्नुपर्छ। तिमी अगाडि लाग, हामी पछाडि लाग्छौँ। हाम्रा निर्दोष मरेका चेलीहरूको लागि भए पनि एक एक बदला लिनुपर्छ। आज रगतको होली खेल्नुपर्छ, रगतको खोला बगाउनुपर्छ।
रगतको खोला बगाउनु मात्र ठुलो कुरा होइन। तपाईँ हामी जस्तो बुझ्ने मान्छेले नै हिंसाको बाटो रोज्यौँ भने त्यो शक्ति र हामी बिचमा के फरक रहेर, होइन? अब हामीले योजना बनाएर शक्तिको मनोबल गिराउनुपर्छ, त्यसपछि कानुनी बाटो रोजेर त्यसलाई फेरि जेलको हावा खुवाउनुपर्छ। यो पल्ट त्यसलाई जन्म कैद हाल्ने गरी योजना बनाउनुपर्छ। त्यसको एक एक योजना पत्ता लगाएर असफल बनाउनुपर्छ। हामीले कहिल्यै पनि हिंसाको बाटो रोज्न हुन्न। मैले योभन्दा पनि सुरक्षित ठाउँ खोजेको छु। यो बेला हाम्रो लागि सबैभन्दा सुरक्षित ठाउँ भनेको ऊ त्यो टहरो हुन्छ। अब आजबाट हामी सबैजना त्यही टहरामा बस्छौँ।
चाहेको कुरा भगवानले ठ्याक ठ्याक पुर्याएका छन्।
अहिले भगवानले पनि हामीलाई साथ दिएका छन्।
रुखमा पाकेको फल आफ्नै झोलामा खसेको जस्तो भयो। रामेले सबैजना गाउँलेलाई बोलाएर छाप्रोमा राख्ने भएको छ। त्यति मात्र हो र आफू पनि त्यहीँ बस्छ रे। अब गाउँले मात्र किन, त्यो रामेलाई पनि आजै सक्नुपर्छ। त्यसपछि हामी सबैलाई आनन्द हुन्छ।
साथीहरू, आजको भिडियो तपाईहरुले हेरि नै हाल्नुभयो होला। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक पनि गर्नुहोला। साथीहरू, अहिले भने शक्ति भने रामको परिवार र रामलाई को गाउँलेहरूलाई, सबै गाउँलेहरूलाई मार्छु भनेर गएका थिए। अहिले भने रामको त्यो खरले बेरेको टौवा पनि अहिले भने जलाइदिइसकेको छ शक्तिले भने। शक्ति एकदमै धेरै खुसी भएको छ कि मैले रामलाई जितेँ भनेर। यो सब एउटा चाल थियो साथीहरू। अहिले भने शक्ति एकदमै खुसी भएर हाँस्दै गर्दाखेरि यो एपिसोड पनि सकिएको छ। अब भने के चाहिँ हुन्छ होला कि रामको परिवार गाउँलेहरू सब त्यहीँ भित्र थियो होला नि त, पक्कै पनि त्यहाँ थिएनन् साथीहरू। त्यो टौवा पनि जलाइसकेका छन्, त्यो घर पनि जुन मुनालाई त्यहाँ राखेका थिए, कमलालाई त्यहाँ राखेका थिए रामले पहिले। अहिले भने त्यो डढाइदिइसकेका छन् साथीहरू। अहिले अब रामले के गर्छन् होला त?
राम मर्यो भनेर शक्ति धेरै खुसी भएका छन् नि त। अब के चाहिँ हुन्छ होला साथीहरू, के लाग्छ तपाईँहरूलाई कमेन्ट गरेर बताउनु पनि नबिर्सनु होला। तपाईँहरूले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथीहरू अहिलेसम्म पनि हाम्रो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरिदिनुहोस्। साथीहरू तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ। हस् त नमस्ते। साथीहरू आजको भिडियो तपाईँहरूले हेरि नै हाल्नुभयो होला। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक पनि गर्नुहोला। साथीहरू अहिले भने शक्ति भने रामको परिवार र रामलाई को गाउँलेहरूलाई सबै गाउँलेहरूलाई मार्छु भनेर गएका थिए। अहिले भने रामको त्यो खरले बेरेको टाउका पनि अहिले भने जलाइदिइसकेको छ शक्तिले भने। शक्ति एकदमै धेरै खुसी भएको छ कि मैले रामलाई जितेँ भनेर। यो सब एउटा चाल थियो साथीहरू। अहिले भने शक्ति एकदमै खुसी भएर हाँस्दै गर्दाखेरि यो एपिसोड पनि सकिएको छ। अब भने के चाहिँ हुन्छ होला कि रामको परिवार गाउँलेहरू सब त्यहीँभित्र थियो होला नि त, पक्कै पनि त्यहाँ थिएनन् साथीहरू। त्यो टाउका पनि जलाइसकेका छन्, त्यो घर पनि जुन मुनालाई त्यहाँ राखेका थिए, कमलालाई त्यहाँ राखेका थिए रामले पहिले। अहिले भने त्यो डढाइदिइसकेका छन् साथीहरू। अहिले अब रामले के गर्छन् होला त? राम मर्यो भनेर शक्ति धेरै खुसी भएका छन् नि त। अब के चाहिँ हुन्छ होला साथीहरू, के लाग्छ तपाईँहरूलाई कमेन्ट गरेर बताउनु पनि नबिर्सनु होला। तपाईँहरूले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथीहरू अहिलेसम्म पनि हाम्रो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरिदिनुहोस्। साथीहरू तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ। हस् त नमस्ते।